यति पो लिएर गएँ म त। ओ खैरे, चारो पकाएको यो सुँगुरको मलमा भएर र के यसको खोर छ फेरि यता यस्तो।
यो चाहिँ खुन बढाउने।
उसको खाजा हो। चाहिँ किरा लाग्दो रहेछ अगुवा मकै चाहिँ। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु। आज चाहिँ अहिले चाहिँ बजिसकेको छ 1:30 भइसकिसकेको छ साथीहरू दिउँसोको। अनि देख्न सक्नुहुन्छ घाम यस्तो कडा घाम लागिरहेछ र पनि वेदर चाहिँ एकदम शीतल छ है। आजको चाहिँ मौसम हावा चलिरहेको छ है यस्तो। अनि यहाँ कडा घाम लागे पनि हावा चाहिँ मजाले चलेको हुनाले यहाँनिर घर अगाडि अस्ति मेरो बहिनीले छरेको मकै चाहिँ यत्रो भइरहेछ साथीहरू। अनि यो अहिलेको पछुवा मकैमा चाहिँ किरा लाग्दो रहेछ क्या, किरा लागिरहेछ यसको मकै। अनि यो मकै चाहिँ आज गोड्दैछ नि त, अनि त्यही भएर यसो भिडियो सर्ट भए पनि बनाइदिउँ भनेर। अनि बसेको र काम गरेको चाहिँ धेरै फरक हुन्छ। अनि अहिले भर्खर जस्तो लाग्थ्यो बारीमा छिरेको हाम्रो दाजु मामा सकिसक्नुभयो मकै गोडेर। तर हावा चाहिँ मजाले चलिरहेछ आज, शीतल छ। अब यतिर छ गोड्नु बाँकी। हाम्रो यहाँ दाजुले मामाले यस्तो घाममा पनि अघि हेर्नु नि कति 11 बजेदेखि छिर्नु भएको होला कि कति बजे छिर्नु भएको, सक्नु आँट्नुभयो।
कति बज्यो
खाना खाएर छिर्नु भएको होइन मामा?
खाना खाएर
तर यो पछुवा मकैलाई चाहिँ किराले खाएको छ क्या, अगुवालाई खाएको छैन, पछुवालाई चाहिँ खाइरहेछ।
पछुवाले खाने रहेछ। पछुवा चाहिँ
माइली आएको थियो होइन, गयो
आएको थियो घाँस मकै।
मकै घाँस लिएर गयो त्यसले।
अलिकति सिला गरेर लग्यो पटनाको बाउले लग्यो।
अनि बाख्रालाई बिसाउँदैन यो मकैको घाँसले?
खै खुवाउँछु म त भन्दै लग्यो, लगेछ पटनाको बाउले भन्थ्यो।
म त त्यसले खुवाउँदैन होला, लैजानु भएन नि त नि। यहाँ यत्रो बन्चोहरू छ है। उहिले त हामी
घर लग्दैन भन्ने मै पनि लाने विचार थियो।
पहिले पहिले हामीले यस्तै घाँस लान्थ्यौँ काटेर गाई गोरुलाई, अहिले त खुवाउँदैन। अनि साथीहरू म भिडियो बनाएको हेर्नु नि, एकैछिनमा मोबाइल तात्तिन्छ क्या, बर घाम लागिरहेछ। अनि यसको अदुवा त खै उम्रेको छैन त नि।
पछि नि चिसो पानी छ कि छैन?
हजुर चिसो पानी त छैन त दाजु, यहाँ माथिल्लो घरमा छ है, खानुहुने?
हो, अहिले तल माइलीकोबाट यहाँ अघि अघि मागेर खाएको क्या।
ए छ भने त खाँदा भइगयो नि। म त फ्रिजमा पानी त राख्दिनँ, चिसो पानी राख्दिनँ म।
हो,
अनि यसको अदुवा त अनि उम्रेको, ए उम्रे खै झारले कता कता मात्रै उम्रेको रहेछ त। अस्ति रोपेको अदुवा साथीहरू, अदुवा भन्दा पनि सोप पो उम्रिरहेको रहेछ। अनि यो हो बिही, यसको चाहिँ तरकारी खान्छ साथीहरू, मिठो हुन्छ आलुसँग पर पर भुटेर खाँदा दामी हुन्छ, अर्ग्यानिक सब्जी। अनि म चाहिँ यसो बारी डुल्दै भिडियो बनाएको नि साथीहरू आज। अनि यता चाहिँ अदुवा रोप्नुको लागि राखेको थियो, फेरि त्यहाँ अलिकति रोप्यो। अनि यता चाहिँ तरुल अनि यस्तो यो पिँडालुहरू रोपेको छ मानेहरू, यो पछि खानुको लागि यो खाने पिँडालु हो। अनि हेर्नु न हौ घाम के साह्रो लागेको, घाम चाहिँ लास्टै लागेछ। यो अगुवा मकै हेर्नु न साथीहरू, यस्तो मजाले फलिरहेछ कि अगुवा मकै चाहिँ। तर पछुवालाई चाहिँ किराले खाएर ढुट्टो बनाएको छ। यहाँ चाहिँ गोड्दै हुनुहुन्छ मकै, यस्तो घाममा पनि मकै। यता छ उसिनेर खाने पिँडालु। मामा र भान्जाले 12 बजेको घाम नभनिकन पनि गोडिसक्नु आँट्यो।
यति मकै अघि झारले गर्दा हो क्या, म
राति पो भरे बेलुकीसम्म सक्नुहुन्छ होला भनेको दिउँसो पो सक्नुहुने रहेछ त।
थोरै टाइम लाग्ने जस्तो लागिरहेको छैन।
थोरै।
म त एकछिन लाग्छ भनेर पसेको, बहुत टाइम, मलाई धेरै टाइम लागिरहेको जस्तो लागिरहेछ हौ।
अनि टाइम त लागिहाल्छ नि, यस्तो झार छ। अनि अब त यति छ, घर जानुहुने कि यतै बस्नुहुने?
जाने यो सकेर।
यो झार अलिक भयो कि कि झारले गर्दाखेरि अलिकति
झार भएर हो। यसले फेरि यो पहिले मकै हान्दाखेरि झार मर्ने दबाई नहानिकन हान्यो नि त।
यो झारले गर्दाखेरि पो त फेरि मकै नछाटेको रहेछ कि, मकै छाट्नु पनि अलिक टाइम लाग्यो, अनि झारले पनि अलिक भुलायो र नभए अघि सकेर जाने नि यो।
नबसिकन खनेको खनेको हुनुहुन्छ अनि टुलुक्क घाम फेरि के साह्रो लागेको।
बाख्रा छैन तिम्रो चाहिँ?
छैन, म त केही पालेको छुइनँ।
बाख्रा कुखुरा
केही छैन, कुखुराको खोर पनि छैन, बाख्राको खोर पनि छैन, केही छैन। म एक्लै पालिरहेको छु अहिले चाहिँ। ल साथीहरू, यो चाहिँ मेरो दिउँसोको खाजा हो। आज चाहिँ यो ड्रागन फ्रुट खानु पर्यो, अनि यहाँ मामाहरूलाई पनि दिनु पर्यो भनेर नि चाहिँ म जान्छु बारीतिर, एक एक पिस भए पनि खानु भनेर नि साथीहरू। यम्मी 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 हुन्छ। मामा ऊ पर आउनु त, यो खाम आउनु न, ऊ केराको यसमा हिँड्नु दाजु, आज यो चाखौँ न ड्रागन फ्रुट।
ल ल ल पर होइन।
लु आउनु आउनु। माङ्गो चिज दाजुलाई भनेर ल्याइदिँदैछु यहाँ म। माङ्गो चिज यी सिन्का गाडेछु, खानु।
धन्यवाद। ल आउनु आउनु माइला माइला।
ल आउनु।
म एउटा खाएँ, दुईवटा गर्ने मान्छेले खाने।
खानु नि खानु, एउटा दुइटा चाख्नु नि।
छैन।
ल
हात मैला छ भनेर सिन्का गाडेर ल्याइदियो क्या।
अलिक चिसो मसिलो बस्नु ए माइला माइला सकिहाल्नु।
अझ चिसो भए चाहिँ राम्रो हुन्थ्यो कि। यो सिन्का छ होइन, सिन्काले गाडेको छ त्यहाँ, ऊ टिप्नु नि सिन्कामा
यो हात त यस्तो छ कि राम्रो छ।
यो त बिरामीले खाने ऊ हो।
आउँछ त्यो। अनि म बिरामी नि त, त्यही भएर
हो साँच्ची भनेको बिरामी नि त। अहिले त बिरामी
एकदम भिटामिन
चोट खै फ्यालिहाल्नु हो, गाडेर खानु नि दाजु, खानु खानु।
होइन, यहाँ छ नि। अहिले त बिरामी हुनुभएको छैन।
ल
खै यो मेरो ल हौ झरी पो जान्छ त
माङ्गो चिस यो कम त माइला उया है कुन बढाउँछ अरे? हो बिरामी मान्छे खानु पर्छ।
राम्रो हो नि।
म परपर बिरामीलाई बिचरा सबैजनाले परि परि थरथरी ल्याइदिएँ है। आम्मा
हो र।
यस्तो हातमा एकदम कमजोर हुन्छ नि,
आम्मा
मामा खानु, अलिक ओह्राएर खानु घाममा।
अहिले यो शर्माउँछ क्या नानी न गाइदिन्छन् क्या
उताएर खानु नि।
शर्माउँछ कि क्या
यहाँ
अलिक ओर
यहाँ यस्तो पोलेको छ घामले क्या, ऊ त्यहाँनिर
त्यो पल्लोमा त शीतल छ।
सुतेभन्दा बढी मलाई साथी सबै इष्टमित्र ननाले घरमा ल्याइदियो। केमा चाहिँ त्यति होइन, घरमा आएपछि अब केमा त खानु दिए पो ल्याइदिनु।
क्याम्पमा त
यहाँ त अदुवा कि के हो,
धेरै मान्छे पनि हुन्छ,
डक्टरहरूले
अनि
पिँडालु हो,
यो पिँडालु
केमा त 6 दिन त के गर्ने, 6 दिन त केही केही 5 रुपियाँ नदिएको नि मान्छेले खायो भने त आम्मामा रेउ रेउ भएर 10 लिटर एक्लै खाएको जस्तो लाग्यो।
रोक्दैन क्या फेरि। 6 दिन
अनि यता पनि पानी होइन, यता पनि ल्याएर
हाम्रोतिर त अलिकति बिरामी हुनु हुँदैन, सबैजना हेर्नु आइहाल्छ नि त।
हजुर। अनि यहाँ घरमा त आम्मा बिचरा यत्रो अन्डा कसले के जति यस्तो फालफुल के के परि परि थरथरीको।
बिरामी त खानु त सकिँदैन नि आए पनि।
यो चाहिँ खुन बढाउनु,
यो त के हो,
यो ड्रागन फ्रुट हो मामा,
खुन बढाउनु। त्यो उता त्यो हुन्छ नि त्यो।
पाकेको छ, किनेर ल्याएको यहीँ छ।
किनेर ल्याएको नि मामा, यहाँ के हुनु,
तर सुमनकोमा थुप्रो,
त
500 रुपियाँ कि 550 रुपियाँ केजी अरे।
केजीको
केजी
सुमनकोमा होला यो चित्रै छोरा माइला हो।
होइन, म त बजारबाट ल्याएको।
यो कुसुम कहिले एउटा पोलेको देखेको थियो पोथ्रा,
उसकोमा फलेको थियो पोहोर, यसपालि फुलेको छैन।
एउटा पोलेको देखेको थियो।
माथि उषाकोमा फुल्दैछ,
पोहोर त खाएको त,
खानु माइला खानु।
उषाकोमा फुल्दैछ।
पोहोर खाएको हामीले। यस्तो घाममा बिसाउँदैन अनि
परि परिको हरेकै खाएको मैले।
अहिले त खानेकुराहरू पनि के के हो के के हो।
त्यही त नि, बिरामीले खानुपर्ने, खुन बढाउने।
यहाँ त राम्रो कि
यो ड्रागन फ्रुट भनेको भर्खर भर्खर त आउनु थालेको हो।
भर्खर निक्लेको।
यो भर तल्तीमा आएको हो।
यहाँ त शीतल छ, त्यहाँ अलिक घाम छ।
यस्तो यसो खेती पनि धेरै गरेको छ नि त अहिले त, धेरै
बस्नु बस्नु एकछिन।
त्यो जिउफल बढ्ने पनि बिरामी खाने अरे भन्छ नि त्यो।
निक्लिएको छ। मैले एकताल मलेसियामा खाएको थिएँ।
त्यो जसले मारिहाल्नु भयो नि बुतियाको।
कि काटेको कि मारेको त्यो पनि महँगो भयो त। घिउ फल भन्छ के हो के हो त्यसलाई?
ए एभोकाडो त्यो पनि महँगो हो,
महँगो नि, महँगो नि त्यो त।
एभोकाडो महँगो छ होला है,
कसरी किलो? 300 रुपियाँ
दुई खप त घिउ फल भन्छ, त्यो चम्चीले खानु पऱ्यो कोच्याएर।
त्यो त एकदम राम्रो हो खानु चाहिँ।
किलो।
तर त्यो त मलाई मनै पर्दैन, कस्तो लाग्छ।
त्यो बास्ना मन पऱ्यो अलिक गनाउँछ,
त्यो सुरुमा खाँदा त्यस्तो हुन्छ होइन दाजु, पछि त बानी भएपछि त केही जस्तो,
भोमिट आउनु खोज्छ क्या, एकदम गिलो हुन्छ फेरि क्या, के खाए जस्तो लाग्छ क्या।
गनाउँछ क्या, सबसे गनाउँछ। अनि फेरि घिउ जस्तै अनि चिप्लो चिप्लो पनि हुन्छ होइन।
आलु जस्तो लाग्छ र मतलब कस्तो लाग्छ क्या, त्यो उसिनेको आलु जस्तो क्या सेम।
आलु जस्तो अरे, तर त्यो खानु राम्रो हो नि त।
बिरुवा पर पर रोपेको फल्थ्यो कि
परि
ल साथीहरू, अघि सक्नुहुन्थ्यो होला, मैले अल्मलाएर यहाँनिर हल्का यसो आएर गफ गरिदिएको नि साथीहरू। म पनि बस्दा बस्दा अल्छी लागेर गफ गर्नु आएको मामा दाजुहरूसँग। अनि अब घर चल्दैको फेरि दाजुहरू मामाहरू चाहिँ गरिसक्नु आँटमा चाहिँ अब आधी घन्टामा साफ गरिदिएर अघि सक्नुहुन्थ्यो होला, मैले आएर अल्मलाएर। ल साथीहरू, यस्तै छ, यस्तो वेदर छ कि कडकवाला घाम लागिरहेछ। अब म चाहिँ फेरि घरै आएको, घाम कति राम्रो भएछ यता त लट्टे त। अस्ति उखालेको बिरुवा पनि यतिको भइसकेछ। अनि अचेल साग चाहिँ कसरी जाँदैछ हौ दिदी?
त्यो चाहिँ 5बाट चाहिँ अलिक उँभो लाग्दैछ,
5बाट उँभो लाग्दैछ।
अलिक उकालो जान्छ।
अस्ति दाजुले ठाँक्रा मात्रै देखेको थिएँ, अहिले त यो त कात्तिके बोडी हो कि के बोडी हो कि होइन? अँ तुने बोडी चाहिँ हो, भदौमा पो रोप्छ होला त्यो त होइन?
कुनै बढी हो
कसरी मुठा लाँदै हुनुहुन्छ दिदी साग?
अब चाहिँ अब आज हिजोसम्म चाहिँ त्यही 10।
10 रुपियाँ मुठामा आयो। ल यो बिरुवाले चाहिँ अलिक भाउ पाउँछ कि त?
अब कसले पाउँछ? अब मान्छे वाक्क भएर चाहिँ पहिलेको साग सकिएर अलिक छरेको छैन।
अँ
औ दिनै छरेको रहेछ क्या अस्ति।
साग
अर्कोले भन्छ आफै उब्जाएर आफै खाने भन्छ, कसरी सबैले कृषक गऱ्यो भने कसले खाने?
कसले खाँदो रहेछ र? कसले पनि नखाँदो रहेछ र, सबैले गरेर भन्छ।
ए होइन अब
खाइदिन त कसले?
तर यसो भन्छ नि त्यहाँ म मेरो उयो के परे यहाँनिर मैले 10 रुपियाँ 5 रुपियाँ मुठाले साग भनेर 5 रुपियाँ 10 रुपियाँ मुठाले साग भनेर युट्युबमा हालेको होइन। इटरीको मेरो साथीले तपाईँहरूकोतिर त्यसो भन्नुहुन्छ नि, हाम्रोतिर 50 रुपियाँ मुठा आउँछ हाम्रोमा आइपुग्दा भन्दै थियो।
50 रुपियाँ 100 रुपियाँ अरे।
तपाईँहरूकोमा 10 रुपियाँ र 5 रुपियाँमा पाएर के गर्नु, हाम्रोतिर त 50 रुपियाँ पर्छ हाम्रोमा आइपुग्दा भन्दै थियो। हुनु त हो नि त नि, अब यहाँ बोटमा पो सस्तो पर्छ।
हो त नि।
जतागरले कृषकले भएको
अब यो गरी खानेलाई चाहिँ गाह्रो नि, हामी यही।
बिचौलियाले खान्छ।
तर बहिनी अस्ति त ओल्ता त होला, यो पुरानो बजारमा त हो नि झन् झन् बेकारले साग फाल्नु पऱ्यो होइन, 5 रुपियाँ मुठा तिरेर पनि।
धनियाँ पनि कता कता रहेछ, अस्ति भर्खर उयो गरेको, तर यो सुँगुरको मलमा भएर होला साग चाहिँ राम्रो भएको क्या।
यो सन्ध्याकै साग 3 झोक्रा त फ्यालेको
सञ्जय पनि व्यापारी नै हो।
बेकारी त हो कि बिचरा 3 झोक्रा साग फालेको भए।
साग पनि फ्याल्नु परेको?
भोलिपल्ट अब
ए कुहेर कि? ए
कसैले नलगेपछि के गर्नु?
डढ्नु थालेछ साग पनि अलिअलि, घाम बढी भएछ।
साग लगाउने
ल साथीहरू, यता चाहिँ साग टिप्दै हुनुहुँदो रहेछ दाजु भाउजूहरूले। हाम्रोतिर त 5 रुपियाँ र 10 रुपियाँ छ साथीहरू। अस्ति 5ले थियो, अहिले बढेर 10 भएछ। अनि म चाहिँ यता तलतिर बहिनीकोमा त्यहाँ धनियाँ देखेको थिएँ क्या, अनि धनियाँ लिन जानु पऱ्यो भनेको। आमामा, हेलो गाइजहरू।
हेलो।
आमा ओ युगले अघि मम्मीले टिपेर खाइसक्यो। कहाँ छ? खाऊ खाऊ, टिपेर खाऊ, टिपेर खाऊ, नलड, त्यति मात्रै हो। ल साथीहरू, म चाहिँ अब यहाँ तलतिर धनियाँ माइलीकोमा धनियाँ देखेको थिएँ, त्यही भएर धनियाँ लिनु लागेको। यो अस्ति मरिसकेको मल पनि फर्केछ हौ बहिनीको। अस्ति त किक्रिक परेको थियो, अहिले त पानी परेर फर्केछ, तर किराले सबै ध्वस्त बनाएछ। मम्मी ठुलो चाहिँ कसले भन्छ? मम ठुलो भन न।
मान्छे।
स्कुल के पढ्यो आज?
धेरै पानी मलाई।
कसले कपाल बाँधिदियो?
मिसले।
मिसले? ए मम्मीले भन्दा त मिसले पो पारा ल्याउँदो रहेछ। ए के भयो अरे? ल यसको पनि यता छ बिरुवा, यता छ टी, यो पनि यहाँको बिरुवा छाडिसकेको माइली। यसले चाहिँ पारा ल्याएछ बिरुवा साग छाँट्दै सुँगुरलाई हो। किन बिक्री नभएर? सुँगुर पनि बेचेको? ओ खैरे, कसरी दिएको कि दाम मोल भाउ भएको छ? जताततै साग हरियो भएपछि अनि के भाउ हुन्छ सागको पनि। ल गाउँघर यता यस्तो छ, यता के पाक्दैछ यसको खोरमा? चारो पकाएको? धनियाँ छ भनेर पो अस्ति नखाने भन्दै थियो, त्यही भएर टिप्नु आएको। यसको फेरि यहाँ बाख्रा पनि छ, बाख्रा पनि चर्दैछ। हेर फर्सीको मुन्टाहरू।
कटहर फल्दैछ भनेको खै
खै गट्टा छ,
फल्दैछ, मसिनो छ, हुन्छ हुँदैन।
पछि भयो भने दे, मेरो त एउटै अडिएन हौ यो सुँगुरको मलमा भएर र के साह्रो राम्रो भएको फर्सी। यो मलको त फर्सीको मुन्टा पनि कस्तो हुन्छ होला नि। लौ कोला त
कता मेरो बाख्रा मकै खानु छैन।
बाख्रा निस्किसक्यो। यसको खोर छ फेरि यता यस्तो बाख्राको खोर। के अब चराउनु?
अनि
अनि अलरेडी अगाइसकेको छ त बाख्रा, कि ब्याउने छ यो?
कराएर मर्न आँटेको छ त, बिहाउने छ, कराएर मर्न आँटेको,
ओइ ब्याउने होला, भुँडी त नि आँडे आँडे देख्छ त नि। अनि
ब्याउने छ। यो मामाहरूले
बच्चा देखेको होला क्या।
आइजा
गयो अब यिनीहरू चर्नु। धनियाँ तिमीले जाने पनि झोडी रहेछ हौ, सर्प छैन हौ गाँठे हो,
छैन हौ,
झोडी छ त नि। अनि
झारमा दबाई हाल्ने भन्दै राखेको छ, झारमा दबाई आइज न हे बोका, तेरो के चाहिँ अल्झाइ छ तेरो?
बोका आउनु माने छैन, अगाडि त्यहीँ भित्र घाँस रहेछ अनि
के भएको बोकाउनै मारेको छैन त।
अगाइरहेछ अनि भुँडी अनि कहाँ चर्नु जान्छ त नि।
मकै खानु गइसक्यो पर
ओइ नानी सर्पले ठुङ्छ हाँ अरे। सभ्य त्यो मुन्टा नटिप न, खानुपर्छ।
बोका खानु पुग्छ।
ऊ बाख्रा त उपद्र गर्नु त अगाडि छ त नि। धनियाँ त उ त्यो परको होइन त,
त्यही छ खोज्नु पर्छ जङ्गलमा।
जङ्गलमा खोज्नुपर्छ अरे। यो त यहीँ अगाडि त यहीँ पनि घाँसहरू छ त नि। अनि यसले त यहीँ मजाले खाँदैछ त। खालि यो बाख्राले कोदे झार मन पराउँदो रहेछ हौ।
ड्रागन फ्रुट दिएको अरे मामाहरूलाई कहाँबाट बजारबाट?
अँ बजारबाट ल्याएको थियो नि त, अनि बिचराहरू शान्ति बहिनीले चिसो दियो होला त्यत्रो गर्मीमा,
म त झरेन कि एउटा चिसो खानु पनि झर्दैन, पानी खानु
अनि लगिदिनु पर्दैन त, त्यत्रो 12 बजेको घाममा काम गरिरहेछ। एकछिन कराउँदै गरेको त देखेको थिएँ त मैले तँलाई। अनि
घाँस लिनु आएको नि म
कता बाँधेको छ हौ बाख्रा पनि डोरी।
बाँधेको छैन।
जा
बोका त बिमारी भयो क्या, म घाँस खाएर
जा, मकैको घाँस कलिलो घाँस नखुवाउनु भन्छ त, त खुवाउँदो रहेछस् त।
खुवाइदिएको त बिमारी भयो क्या।
ल साथीहरू धनियाँ चाहिँ यहाँ छ, खोज्नु पर्ने। यसलाई उखालेको कि चिमटेको?
उखालिदिनु त्यो सबै के गर्नु, झारमा दबाई पो हाल्नु होला नि पर्छ। कति बोकाले बोका बिमारी भयो कि म घाँस घाँसै थिएन, त्यो म घाँस किन
मकैको घाँस नखुवाउनु त, शान्ति बहिनीहरूले त्यत्रो भयो खुवाएन त,
ओइलाएर दियो त हुन्छ त।
बरु खोले पकाएर चाहिँ खुवाउँदा हुन्छ। ल हेर्नु साथीहरू धनियाँ यी
बोका ल्याएर सबलाई तान्दैन मकै घाँस
हान्छ हान्छ। ल साथीहरू म चाहिँ धनियाँ उखाल्नु आएको छु यसकोमा, बहिनीकोमा रहेछ कि। अनि यसो यो अब यसले अलिक बारमा झार मर्ने दबाई हालिहाल्छ अरे। यसले यो धनियाँ खाने पनि होइन होला, लगेर राखिराख्नु पर्यो पोको पारेर, कोही कोही बेला काम लाग्छ नि त।
ल साथीहरू, यति पो लिएर गयो म त। यसको अब यो खेरो फ्याल्ने त होला। यहाँ प्लास्टिकमा पोको पारेर राख्नुपर्छ, अलिअलि छ्यास्स छ्यास्स हालेर खाने है सभ्य। अरे।
अब तपाईँ कहाँ जाने?
अब म घर जाने। त कहाँ जाने? हँ? त कहाँ जाने?
गाई।
कसको घर जाने? त्यो तेरो घर हो? होइन होला तेरो घर। होइन होला। होइन होला सभ्यको त। सभ्यको घर होइन, मेरो घर हो। घाम पनि डुब्न लागिसक्यो। अनि अब चाहिँ साथीहरू यत्रो धनियाँ ल्यायो। अनि अब धनियाँ लिएर जाने हो घर। लोकल धनियाँको सेन्ट दामी हुन्छ। ल साथीहरू, म चाहिँ बहिनीकोमा झरेको थिएँ, बहिनीको घरमा यो धनियाँ लिनुको लागि। सो फर्किँदैछु अब चाहिँ। अनि आजको भिडियो चाहिँ म बाटोमै इन्ड गर्नु पऱ्यो जाँदा जाँदै। अनि आज चाहिँ त्यही दाजुहरूले मकै गोड्नु भएको थियो, अनि बहिनीकोतिर झरेँ, यो धनियाँ उखालेँ, त्यस्तै छ भिडियो आजको है। अनि हल्का आज पनि भिडियो बनाएको छु। I hope हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दै अहिले चाहिँ भिडियो यति नै। हजुरहरूलाई के कस्तो लाग्छ आजको video, like, share, subscribe, comment गर्न भने नबिर्सिनु होला भन्दै अहिले चाहिँ भिडियो यति नै। Thank you for watching. Love you all my YouTube family. Bye bye साथीहरू।